त्यो जसले गाई काटेर खान पाउँछ भन्छ त्यसले आमा काटेर खायो हुन्छ। म सिधै भन्छु, हाम्रा धर्मलाई जसले अपमान र जसले नराम्रो गर्छ त्यसको लागि म खतरा हो। कानुनको न्यायालयको ढोका के हेरेर बसिरहेको छ? कतै कानुन न्यायालय पनि बिकेको त होइन नि। यदि साँच्चीकै बिकेको छैन भने यस्ता मान्छेहरूलाई ल्याएर कर्याप झ्याप पार्नुपर्छ, चाहे जोसुकै होस्, चाहे मेरो साथी होस्, चाहे मेरो बाउ होस्, चाहे मेरो आमा होस्, म यो कुरामा मान्नेवाला छैन।
नमस्कार, हार्दिक स्वागत छ एक्सप्रेस टिभी न्युज नेपाल हेरेर बस्नुहुने मेरा आदरणीय दर्शकबिनमा म कुमार भट्टराईको। दर्शकबिन, यतिखेर चुनावको माहौल छ, कसैले राजा ल्याउनुपर्छ भनिरहेका छन् भने कसैले तपाईँको नयाँ दलहरूलाई जिताउनुपर्छ, नयाँ दलहरूलाई पनि एकचोटि हेर्नुपर्छ भनिरहेका छन् भने कसैले गाई काटेर खान पाउनुपर्छ, गाई छेत्री बाहुनको मात्रै आमा हो, छेत्री बाहुनको मात्रै राष्ट्रिय जनावर हो, हाम्रो त होइन, गाई काट्न पाउनुपर्छ, गाईको मासु बेच्न पाउनुपर्छ भनेर धरानतिर त अहिले छ्याप छ्याप दिने तपाईँले सुनिराख्नु भएको छ। साँच्चै भन्ने हो भने हाम्रो धर्म कहाँ जाँदैछ, हाम्रो धर्म भनेको के हो, हाम्रो धर्म कसले मान्दैछ, हाम्रो धर्म मान्ने कि नमान्ने हामी आफैले भन्ने कुराहरूमा कतिपय मान्छेहरू दोधारमा छन्। दर्शकबिन, साँच्चै यही विषयमा कुराकानी गर्नको लागि धर्मगुरु, साँच्चै भन्ने हो भने धर्मगुरु प्रकाश भुजेलसँग मैले कुराकानी गर्दैछु। उहाँले विभिन्न विषयमा विशेष गरी सनातन धर्म हाम्रो रगत रगतमा छ, सनातन धर्म भनेको हाम्रो बाबुबाजेदेखि मान्दै आएको भन्ने कुराहरूमा विशेष उठान गर्ने प्रकाश भुजेल गुरुसँग मैले यही विषयमा कुराकानी गर्दैछु। आउनुहोस्, कतै पनि ढिलो नगरिकन स्वागत गरौँ। नमस्ते, स्वागत छ।
नमस्कार। सनातन शक्ति, वैदिक सनातन धर्म, प्राकृतिक धर्म, बौद्ध धर्म, किराँत धर्म, हाम्रा धर्मलाई जसले अपमान र जसले नराम्रो गर्छ त्यसको लागि म खतरा हो।
अब ठ्याक्कै सुरुवातमै हजुरले निकालिहाल्नु भयो होइन?
म खतरा हो। हजुर।
अब धरानमा त पुरै गाई काटेर खान पाउनुपर्छ, गाईको मासु बेच्न पाउनुपर्छ भनेर पुरै छ्याप छ्यापी धरानमा त तपाईँको यही कुराहरू मात्रै उठाइरहेका छन्।
त्यो जसले गाई काटेर खान पाउँछ भन्छ त्यसले आमा काटेर खायो हुन्छ। म सिधै भन्छु, एउटा गाई भनेको हाम्रो देवीको रूपमा, आमाको रूपमा हामीले पुज्ने, अरूलाई मन नपर्ला या पर्ला त्यो हामीलाई थाहा छैन। हाम्रो आस्था र विश्वास, हाम्रो वैदिक सनातन धर्ममा भगवानको स्वरूप लक्ष्मी माता को चाहिँ हामीले पुज्छौँ। हामीले लक्ष्मी मातालाई पुज्छौँ भने हामीले आमा भनेर सम्मान गरेको मान्छेलाई कसैले काट्छ भने, जसले गाई काटेर खान पाउन पर्छ भन्छ भने त्यसले आमा काटेर खायोस्।
मैले तपाईँलाई एउटा भिडियो देखाइहालेँ। यो तपाईँको एउटा भिडियो भर्खरै तत्कालै तपाईँको एकजना व्यक्तिले चाहिँ धरानमा बोलेको कुराहरू तपाईँले हेर्न सक्नुहुन्छ।
खानु पाउनुपर्छ भन्ने माग हो। अब सांस्कृतिक रूपमा पनि पाउनु पर्यो, आर्थिक रूपमा उन्नति, आर्थिक उन्नतिको निम्ति पनि पाउनु पर्यो। एउटा गरिब बाहुनको, यता गरिब होइन किसान बाहुनको घरमा 4-5 वटा गाई पालेको हुन्छ, उसले दुध खान्छ, त्यस पछाडि त्यो गाई कहाँ छोड्ने, सडकमा छोड्ने हो। कम्तीमा 5वटा गाई 10-10 हजार बेचे पनि उसले 50,000 उसको आम्दानी हुन्थ्यो नि।
यो एकदम गलत। परम मित्र हुन्, म राम्रोसँग चिन्दछु उहाँलाई। उहाँ अहिले हाम्रो परम मित्र हुन्। यो पहिलाको भिडियो हो या अहिलेको भिडियो हो त्यो मलाई थाहा छैन, तर यसरी उहाँले भन्न मिल्दैन। यसरी मान्छेले गाई काटेर खान पाउँछ भन्ने यस्तो अभावले फैलाउनेलाई पक्कै नै नेपालको ऐन कानुनले राष्ट्रिय जनावरलाई, राष्ट्रिय चरालाई, राष्ट्रियतामा भित्र परेका कुराहरूलाई कसैले मार्न पर्छ र सिद्धाउन पर्छ भने कानुनको न्यायालयको ढोका के हेरेर बसिरहेको छ? कतै कानुन न्यायालय पनि बिकेको त होइन नि। यदि साँच्चीकै बिकेको छैन भने यस्ता मान्छेहरूलाई ल्याएर कर्याप झ्याप पार्नुपर्छ, चाहे जोसुकै होस्, चाहे मेरो साथी होस्, चाहे मेरो बाउ होस्, चाहे मेरो आमा होस्, चाहे मेरो दाजुभाइ होस्, मेरो भाइ होस्, चाहे मेरो भिना होस्, चाहे दिदी होस्, चाहे जोसुकै होस्, भतिज होस्, म यो कुरामा मान्नेवाला छैन। यस्ता अभिव्यक्ति दिएर समाजलाई भड्काउने काम गर्छ भने नेपालको कानुन, सर्वोच्च अदालत, जिल्ला अदालत, उच्च अदालत के हेरेर बस्नु भएको छ? यस्ता अपराधीहरूलाई कडाभन्दा कडा कारबाही हुनुपर्छ।
हामीले गाई हाम्रो साँच्चै भन्ने हो भने गाई गौमाता भनेर हामीले मान्छौँ।
हामी गौमाता हो, गौमाताको हामी सम्मान गर्दछौँ। ती माताले धेरैको ज्यान बचाएको छिन्, ती माता हाम्री आमा हुन्। आमा गाई हो भने बाउ गोरु हो पनि भने कतिजनाले होइन, बाउ भगवान् शिव हुन् होइन, शिवको अवतार होइन, शिवजीबाट उत्पत्ति भएका हिजो सत्य युगदेखिबाट भगवान् तब गुरु जब गुरु, गुरु लट्टाधारी, गुरु जटाधारी, गुरु शङ्खधारी हिजोको दिनमा भागवत गीतामा पुराणमा लेखिएका छन् कि सत्ययुगमा भगवानको वास गौमाताको शरीरमा आएर बसेको छ। उहाँ गौमातालाई जसले नराम्रो बोल्छ म यो कुरामा मान्नेवाला छैन। मैले यो कुरालाई घोर अपमान र विरोध गर्न चाहन्छु। यस्ता कुरा गर्ने मान्छेहरूलाई नेपालको कानुनले छोड्न हुँदैन।
अर्को कुरा मैले जोडिहालेँ, गौमाताको हामीले तपाईँको गोबर जुन घरमा जुनसुकै पूजा गर्दाखेरि पनि गोबर अनिवार्य रूपमा चाहिन्छ। तपाईँको गोबर नभइकन कुनै पनि कामहरू चल्दैन। तर हामीले हाम्रो बाउबाजेदेखि नै मान्दै आएको यो सनातन धर्म मास्न लागिसकेका छन् केही तत्त्वहरूले भनेर तपाईँहरू निरन्तर लागिरहनु भएको थियो होइन। र अर्को कुरा तपाईँको अहिले यी कुराहरूले गर्दाखेरि हजुरहरूलाई कतिको के भन्छ अरे मर्का परिरहेको छ गुरु?
हामीलाई मर्का मात्र होइन, हाम्रो धर्मलाई यति साह्रो विदेशी धर्मले पेलिरहेको छ कि यदि भन्न मात्र नमिल्ने, यदि मिल्ने हो भने यसको वार र पार त एक दिन धर्म लडाइँ हुन्छ नै। धर्म लडाइँ भएको बेलामा बाँच्न गाह्रो छ। अहिले नै सुध्र, अहिले नै बाटो छ। भगवान परशुरामको रूप, भगवान महाकालको रूप, भगवान चाहिँ को रूपलाई चाहिँ तिमीहरूले राक्षसी रूपमा ल्याएर परिणत गरायो भने तिमीहरूले धान्न सक्दैनौ, धाम्न सक्दैनौ, संसार सकिन सक्छ। त्यसैले के बोलिरहेको छ त्यो बोलेको कुराले भोलि मलाई कति असर पार्छ भन्ने तिमीहरू विचार गर है भाइ बहिनी हो। तिमीहरूले केही अहिलेसम्म धर्म गरेको छैन, फुटिया कौडी बाँड्या नि छैनौ, ताइन तुइमा भाइरल हुनको लागि मिडियामा बसेर जे पाए त्यो बोल्ने, बहस गर्न नसक्ने, कोहीसँग बोल्न नसक्ने, भित्तामा बसेर क्यामेरा एउटा आफ्नो प्राइभेट मिडिया राखेर ताइन तुइमा बोलेर नबस, खालस फेरि बाघे झापड। मैले सिधै भनिदिन्छु, तिमीहरू केही औकातका पनि छैनौ, केही औलादका पनि होइनौ, तिमीहरूले केही गर्न पनि सक्दैनौ, तिमीहरू गर्ने छेडका पनि छैनौ। समाजलाई भड्काउने काम राई लिम्बू तामाङ बाहुन छेत्री दमाई कामी पोडे भन्छ नि, सबै मिलेर बसिया छ। तिमीहरूले गरेर भड्काएको यो सबै। तिमीहरू भड्काउने, तिमीहरू भडुवाहरू हुन्। तिमीहरू भडुवाहरू जबसम्म यो संसारमा रहन्छौ तबसम्म यो संसारले उन्मुक्ति, यो बाटो राम्रो कहिले जाँदैन। तिमीहरूले सिकाएको ज्ञान कसैले बुझ्नेवाला पनि छैन, सुन्नेवाला पनि छैन। हामी जस्तोले त तिमीहरूलाई त उल्टोपट्टिबाट हान्छौँ, उल्टो भनेपछि थाहा होला नि, उल्टो उल्टो दिन्छौँ दनका। तिमीहरू 100 चोटि बोल, म एकचोटि बोल्छु, तिमीहरूको मुख बन्द भन्यो भने म त्यहाँबाट अनि म कहिले जिन्दगीमा बोल्दिनँ। त 100 चोटि बोल केटाकेटी हो, तर प्रकाश भुजेलले एकचोटि बोल्छ। वैदिक सनातन हिन्दू धर्म भनेको हाम्रो बाउ बाजे दिखुनबाट मानी गुनी आएका भूमिपुत्र भनेको छ, यो देशको मूलवासी भनेको छ। को मूलवासी, को भूमिपुत्र? सबै एउटै हो, सबै एउटै हो। हामी नेपाली हौँ, नेपाली हुनमा गर्व छौँ। तिमीहरू देश बेच्नको लागि, अरू धर्मलाई बचाउनको लागि तिमीहरू आफ्नो घरमा चाहिँ ढाङ्ग्रो ठटाएर, नाङ्लो ठटाएर चाहिँ ड्रम बजाएर चाहिँ तर्साउन खोजेको, हल्लाउन खोजेको। तिमीहरूले भनेर के कसैले सुन्नेवाला छ? तैँले बोल 1000ले सुन्ला, मैले बोल्छु 1 लाखले सुन्छ। यो कुरा याद गर। सनातन धर्ममा कहिले पनि कसैलाई तल राख्ने, माथि राख्ने, कसैलाई सिद्धाउने, कसैलाई मार्ने भन्ने हुँदैन। सत्य तथ्य निष्पक्ष छानबिन हुनपर्छ। नराम्रो बोल्नेलाई कारबाही नेपालको कानुनले कुनै हालतमा पनि छोड्नु हुँदैन। पानी मुनि गएपछि आए प्रधानमन्त्री किन राष्ट्रपति किन गृहमन्त्री, त्यसलाई कारबाही हुनैपर्छ।
जस्तै अहिले चुनावको माहौल छ गुरु होइन, अब कतिजनाले राजा ल्याउनुपर्छ, राजा नल्याइकन सनातन धर्म जोगिँदैन, राजालाई हामीले गद्दीमा ल्याएर राख्नुपर्छ भनेर भनिराख्दाखेरि हजुरलाई के लाग्छ?
राजा त अहिले पछिको समयमा आवश्यकता परेको चिज हो नि त। राजा, वाउ कति राम्रो नाम छ यार। नाम सुन्दा पनि हे राजा, किङ, हैन? राजा भनेको राजा हो। राजालाई कसैले रोडमा बाजा बजाउँदै राजा आइहाल्छ भन्ने छैन, समय लाग्छ। तिथिमिति हेर्दैछन्, मिलाउँदैछन्। आज राजा नचाहिनेलाई चाहिएको छ, सबैको हृदयमा राजै राजा टाँसिएको छ। आज राजा बसेको घर, एउटा कुरा याद गर्नु, राजाको फोटो साटेको घर कहिले पनि अशान्त मचिँदैन, कहिले पनि त्यो घरमा कहिले पनि दुर्दशा लाग्दैन। राजाको जहाँ सम्मान हुन्छ, राजाको जहाँ कदर हुन्छ, त्यो राजा जहिले पनि, त्यो राजा जहिले पनि त्यो राजाको मन मस्तिष्क जसले राजालाई राख्छ त्यो मान्छे नेपाली हो, सच्चा देशभक्त हो, राष्ट्रियता राष्ट्रवादी हो। जसले राजाको नाम लाग्छ, जसले राजाको गुणगान गर्छ, त्यो मान्छे सबैभन्दा यो देशप्रेमी हो, राष्ट्रप्रेमी हो। राजाको नाम जसले लिन्छ त्यो वैकुण्ठको वास हुन्छ।
ओहो, भनेपछि सनातन धर्म जोगाउन, यसो कुरा सुन्दाखेरि चाहिँ सनातन धर्म जोगाउनको लागि चाहिँ राजै आउनुपर्छ भन्ने कुरा।
राजा त आवश्यकता तपाईँलाई मलाई सबैलाई परिसकेको छ त। हामी त राजाकै गुणगान गर्छौँ, राजैसँगै बस्छौँ, राजाकै वरिपरि बसेर बाँच्न पाए हुन्थ्यो, मर्न पाए हुन्थ्यो, होइन? जबसम्म यो संसारमा चन्द्र सूर्य रहन्छ, राजा पर रानी सधैँभरि हाम्रै साथमा हुन्छ।
कतिले भन्छन् चुनाव हुँदैन यसपालि, चुनाव हुनै दिँदैनौँ हामी भन्छन्, अब कतिले हुन्छ चुनाव हुन्छ हुन्छ भन्छन्, के लाग्छ हजुरलाई?
पहिला राष्ट्रिय सम्झौता, सर्वपक्षीय सरकार गठन गर, अनि त्यहाँपछि चुनावमा जाऊ। चुनावलाई हामी पनि भरिपूर्ण साथ दिनेछौँ।
चुनाव भयो भने कसले जित्ला जस्तो लाग्छ हजुरलाई?
चुनाव भयो भने कसले जित्नु? चुनाव भयो भने यही अहिले नयाँ पार्टी नयाँ पार्टी भनेको छ, नयाँ पार्टी र पुरानो पार्टी मिलेर दुईजनाले नै सरकार बनाउनु छन्।
नयाँ पार्टी र पुरानो पार्टी भनेको तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टी,
अब नयाँ पार्टी अहिले कुन कुन छ, ती पार्टी र अहिले पुरानो पार्टी मिलेपछि मात्र सरकार बन्छ। बहुमतको सरकार कुनैको पनि आउँदैन, ल लेखेर राख्नुहोस्, कसैको पनि आउँदैन।
बहुमतको सरकार कसैको नि आउँदैन।
यिनीहरू भोलि जसलाई गाली गरेको छ त्यही ठाउँमा गएर घोप्टो पर्न पर्ने हुन्छ। जोसँग आज लडाइँ परिरहेछ यिनीहरू त्यहीसँग मिलेर जनतालाई चाहिँ बोका बनाउँछन् क्या। यिनीहरूले जनतालाई यिनीहरूले हेरेको हेरे क्या, हामी हेरेको हेरै, जनता हेरेको हेरै, हाम्रो दुश्मन छ धेरै, जनता त हेरेको हेरै बनाइदिन्छ। हेर्नु न नेताहरूले।
गुरु, हजुरकोमा धेरै भक्तजनहरू आउनुहुन्छ होइन, मानिसहरूले तपाईँको अब विभिन्न रोग चाहिँ ठिक भएको भन्ने कुराहरू हामीले सुन्नमा आइरहेका हुन्छौँ।
हजुर भन्नु।
तपाईँले चाहिँ तपाईँको आसनमा बसेर कुन कुन रोग ठिक पार्नुहुन्छ, कस्तो कस्तो बिरामीलाई ठिक पार्नुहुन्छ, सबै खुलाइदिनुहोस्।
मैले भन्नै पर्दाखेरि हुन त अब माता झाँक्रीहरूले नपत्याउलान् यहाँ, अब कोही माता झाँक्रीहरूले भुजेलले यस्तो पनि गर्लान् भन्लान्, मैले गरेका जस्तै यिनीहरूले गरेर दिनको यसो पेट पाल्ने काम गरिरहेछौ, तिमीहरूलाई बधाई छ। मैले टुनामुनादेखिबाट ल्याएर घर परिवारहरू छुटेका, गर्लफ्रेन्ड बोयफ्रेन्डका, बुढाबुढीको सम्बन्ध, बुढा अरूसँग लाग्ने, बुढी अरूसँग लाग्ने, भनेको कुराहरू नमान्ने, घर परिवारमा दुःखहरू दिने, एकदमै कामकारीहरूमा ध्यान नगर्ने, आफआफ्नो तरिकाले बाँच्ने, बुढा एकपट्टि बुढी एकपट्टि होइन हुने, अब गर्लफ्रेन्ड बोयफ्रेन्डमा एउटा बोयफ्रेन्ड हुँदा हुँदा अर्को गर्लफ्रेन्ड खोज्ने, यस्तो गर्ने कुराहरूमा दुख बिमारहरू भनेको जिउ पोल्ने, हात गोडाहरू झमझमाउने, ज्यान भारी हुने, पाता पाखुराहरू गल्ने, बिर्सिने, टोलाउने, औलाउने, बौलाउने, छटपटाउने, धधाउने होइन, एकदमै शरीरहरू उग्नेस हुने, कहाँ जाउँ के गरौँ हुने, डाहा छटपट हुने, मनमा एकदम भारी पिर पर्ने, नराम्रो सपना, मरेका मान्छेका सपनाहरू देख्ने, भिर गाडी पहिरोहरू हवाजहाजहरू देख्ने, देवी देवताहरूको मठ मन्दिरमा गएर पूजा आर्चना गरेको देख्ने, एकदमै कहाँ कहाँ गएको जस्तो, कहिले छाँगाबाट लड्ने, कहिले भिरपाखा मरेका मान्छे कहिले आफै मरेर बोकेको जस्तो देख्ने, यस्ता कुराहरू, कहिले बिरालोहरूले लखाट्ने, कहिले बाघ भालु सर्पहरूले टोक्न आउने, कहिले तपाईँको जङ्गलमा गएर कहिले कामेको, कहिले एकदमै आफै बरबराउने, बिर्सिने, पुरानो कुराहरू बढी याद आउने, मर्ला छटपटेला जस्तो डर लाग्ने कुराहरू, सबै कुरा दिमागमा नराम्रो नकारात्मक कुराहरू मात्र आउने, मन्दिर जान मन नलाग्ने, हिँड्न मन नलाग्ने, खान मन नलाग्ने, बोल्न मन नलाग्ने, जिउ सुन्निने, चिलाउने, हातगोडा झमझमाउने, पोल्ने, सोला हान्ने, ज्यानहरू जर र ज्वरो आउने, कहिले कहिले ऐठान परेर आउने, कहिले चक्कर चलेर आउने, कपालहरू झर्ने, कहिले एकदमै जिउ हात गोडाहरू एकदम पटपट फुट्ने, कहिले एकदमै शरीरहरूमा निलडाम हुने, कहिले एकदम भनौँ न चक्कर चल्ने, आँखाहरूमा केही आउने, कहिले मान्छे हिँडेको जस्तो देख्ने, कहिले भित्ता पाखमा कसैले बोलाएको जस्तो, कसैले त्यस्तो सुन्ने, कान कराउने होइन, आँखाहरू एकदम पोल्ने, नाकहरू एकदम बन्द भएर जाने, कान डम्म बन्द हुने, शरीरमा 1000ले भारीले थिचेको जस्तो हुने, ऐठन पर्ने, कहाँ कहाँ छटपटेको जस्तो हुने, कहिले एकदम छाँगामा खसेको जस्तो हुने, यस्ता यस्ता रोगहरू धेरै रोगको
भनेपछि मन्त्र विधिबाट गर्ने उपचार चाहिँ सबै गर्नुहुन्छ।
एकदम तन्त्र मन्तरबाट मैले गरेका बिरामीहरू अहिलेसम्म 100मा 75% चाहिँ मैले च्वाटच्वाटी बनाएको मेरो रेकर्डै छ।
ए 75% चाहिँ चट्टै भएको छ।
75% 20औँ 30औँ वर्षदेखिबाटको रोग गुरु हामीलाई 20मा 19 पनि भयो, निको पनि भयो, एकदमै राम्रो भयो भनेर चाहिँ धेरैजनाहरू आउनुहुन्छ। मेरै शैली मेरै ज्ञान चोरेर केही माता झाँक्रीहरूले चाहिँ प्रकाश भुजेलले जस्तै हामी गर्छौँ भनेर जुन मैले पूजा गर्यो, जुन मैले मन्दिरमा गएँ मन्दिरमै गर्ने, खोलामा गरेँ खोलामै गर्ने, घरमा गरेँ घरमै गर्ने, मैले जे गरेको त्यही गरेको भएको कारणले गर्दाखेरि चाहिँ मलाई झाँक्री काम गर्ने लाज लाग्यो, झाँक्री काम गर्ने लाज लाग्यो। झाँक्रीहरू मसँग यस्तो छ त्यस्तो छ,
बेला बेलामा टक्कर पनि परिरहन्छ है हजुरहरूको।
टक्कर त कति पर्छ कति पर्छ, तर यी झाँक्रीहरूले मलाई केही गर्न सक्दैन। के यिनीहरू मेरो छेउमा आएर न्याङ न्याङ गऱ्यो भने यिनीहरू बाँकी रहेको थिएन। यो कुरा ढुक्क हुनु, यिनीहरूले बाहिरीबाट भित्री रूपले गर्नु आफ्नो ठाउँमा छ, मेरा अगाडि आएर चाहिँ चुरीफुरी चल्दैन झाँक्रीहरू।
नजिक नजिक मान्छे, नजिक नजिकका मान्छेहरूले गर्छन् कि अथवा टाढा टाढाका मान्छेले गर्छन् गुरु?
नजिक नजिक भनेको जति मेरो दुश्मन भने नै माता र झाँक्री त हो नि, अरू को छ र? मान्छे त कोही पनि छैन। माता र झाँक्री बाहेक अनि यस्तै सङ्घ संस्था बाहेक को चाहिँ छ त मेरो दुश्मन? यिनीहरू नै हुन्। झाँक्री प्रकाश भुजेल कहाँ टन्ने मान्छे आयो, हाम्रोमा छैन, यसलाई गिराउन पाए, यसलाई सिद्धाउन पाए, फेक आइडीबाट गएर गाली गर्न पाए, यसलाई चाहिँ ठिक पार्न पाए भन्ने यस्ता माता झाँक्रीहरू छन्। त्यस्तालाई हामी चाहिँ फेरि हेरेको हेरै बनाइदिने हो।
पक्कै पनि दर्शकबिन सुनिसक्नु भएको छ, प्रकाश गुरुको मुखबाटै सुनिसक्नु भएको छ के के उपचार हुन्छ प्रकाश झाँक्रीको आसनमा भनेर सबै कुराहरू सुनिसक्नु भएको छ भने यी कुराहरू तपाईँलाई यदि लागू भएको छ अथवा तपाईँको घरमा सुख शान्ति समृद्धि कुनै पनि समस्याहरू भएको छ अथवा भइरहेको छ भने प्रकाश गुरुलाई सम्पर्क गरेर डिस्प्लेमा दिएको नम्बरमा सम्पर्क गरेर प्रकाश भुजेलको आसनमा आएर उपचार गर्न सक्नुहुन्छ अनि ठिक भयो कि भएन भनेर हामीलाई कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुन्छ। अब अन्तिममा जस्तै अब तपाईँको मन मस्तिष्कमा भएका कुराहरू जनता सामु केही पुर्याउन पाए हुन्थ्यो भन्ने कुराहरू छ भने?
ए जनताहरूलाई त कति भने कति भने सुनाउ सुनाइ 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 सबैले सुनिरहेको छ। नेपाल तान्त्रिक झाँक्री सङ्घ वेबसाइट नम्बरमा पनि तपाईँहरूले गुगलमा डायल गर्न सक्नुहुन्छ होइन। वेबसाइटबाट तपाईँ नेपाल तान्त्रिक झाँक्री सङ्घमा उपचार गर्न आउँदै हुनुहुन्छ भने तपाईँले अनलाइन मार्फतबाट पनि उपचार पाउनुहुन्छ। र तपाईँ नझुक्किनुहोस्, नेपाल तान्त्रिक झाँक्री सङ्घ प्रकाश भुजेलको हो कि होइन भनेर पुलिस प्रशासन देखुनबाट बाटोघाटो हिँड्ने मान्छेलाई भनेर उपचार गर्न सक्नुहुन्छ। नेपाल तान्त्रिक झाँक्री सङ्घमा अब अनुमति बिना क्यामेरा कसैलाई पनि फोटो खिच्ने र खिचाइएको खण्डमा कानुनी कटघरा र कानुनी कारबाही हुनेछ, हामीलाई पनि कारबाही हुनेछ र हामीले सम्बन्धित बिरामीलाई मात्र देखाउनेछौँ। बिरामीले पनि उसको मर्जी भयो भने खिचिदिनुहोस् हालिदिनुहोस् भन्यो भने मात्र हामी खिच्छौँ, होइन भने हामीले जबरजस्ती भिडियो बनाएर सबै भक्तजनहरूको अनुहार देखाएर सामाजिक सञ्जालमा पोस्ट नगर्ने पनि प्रतिबद्ध। आज 11 गते सोमबारको दिन मेरो जन्मदिनबाट नेपाल तान्त्रिक झाँक्री सङ्घको एउटा अध्यक्षको हैसियतले मैले आजबाट यो कार्यान्वयन पनि गरेको जानकारी गराउन चाहन्छु।
यति भन्दै क्यामेरामा सन्नी यादवको साथ म कुमार भट्टराई बिदा हुन चाहन्छु। तपाईँलाई पनि धेरै धन्यवाद।
Thank you so much, नमस्कार।